दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। अब केही समयपछि हामी नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईसँग विशेष कुराकानी गर्नेछौँ र यतिखेर हामी नेवी सङ्घका प्रभावशाली विद्यार्थी नेताहरूसँग आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। आजको काङ्ग्रेस केन्द्रीय कार्यालयको कुरा गर्दाखेरि रणभूमिमा परिणत भयो। किन त्यस्तो भयो? कङ्ग्रेस पार्टी कार्यालय विद्यार्थीहरूको बीचमा किन द्वन्द्व भयो, विवाद भयो, कुटाकुट भयो? नेवी सङ्घका नेताहरू दुवै पक्षको बीचमा किन आज पार्टी कार्यालयमा त्यस्तो देखियो? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको विधान पनि केन्द्रीय समितिबाट पारित भएको छ, बहुमतबाट पारित भएको छ। शीर्ष नेताहरूले असहमति गर्दा गर्दै रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुन सिंह केसीले असहमति व्यक्त गर्दा गर्दै पारित भएको छ पार्टीको विधान। आजको कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा नेवी सङ्घका प्रभावशाली नेताहरू कुन्दन काफ्ले र सरोज कुमार थापा, यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कुन्दनजी, पार्टी कार्यालय आज किन रणभूमिमा परिणत भयो, के कारणले?
पार्टी कार्यालयमा नेपाल विद्यार्थी सङ्घको विधान चाहिँ पास भएको थियो। विगतमा नेपाल विद्यार्थी सङ्घले दिएको विधान चाहिँ सर्वसम्मत दिएको विधान पारित नगरेर पार्टीले अर्को विधान जारी गर्यो। त्यो पारित गरेको विधान कार्यान्वयन हुनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घका साथीहरूले 2-4 दिन 5-7 दिन पहिलादेखि मुभमेन्ट गरिरहनु भएको थियो। केन्द्रीय समितिमा पार्टी कार्यालयमा धरना गरिरहनु भएको थियो। आज दुवै थरी नेपाल विद्यार्थी सङ्घको चाहिँ विधान यो लागू गर्नुपर्छ र लागू गर्नुहुन्न भन्ने दुई थरी साथीहरू बीच दुई ठाउँमा चाहिँ डेमोन्स्ट्रेसन भइरहेको थियो। त्यो बेलामा म तपाईँलाई डेमोक्रेटिक पार्टीमा फरक फरक हुन्छ।
किन त्यस्तो किसिमको झडप भयो त?
म विषय बोल्न ऋषिजी बोल्न त दिनुहोस् न, बोल्न दिनुहोस् न, पहिला मेरो कुरा टुङ्ग्याउनुहोस् अनि क्वेसन गर्नुहोस् न।
किन आक्रमण गर्नुभयो तपाईँले?
त्यो भएपछि अनि पार्टी महामन्त्री पूर्णबहादुर खड्का र म त गएको थिइनँ, म स्पोर्टमा त थिइनँ। पूर्णबहादुर खड्का र पार्टी महामन्त्री पूर्णबहादुर खड्का र प्रदीप सचिव, पार्टी सचिव प्रदीप चालिसे होइन, उहाँहरू चाहिँ पराजुली, प्रदीप पराजुली बसेर यो एक थरी उमेर चाहनु हुनुपर्छ, लागू हुनुपर्छ भन्नेमा
पराजुली।
तपाईँ त 32 वर्ष उमेरको हद हुनुपर्छ भन्ने लाग्नु भएको होइन?
पूर्वपट्टिको गेट हुनुपर्छ, त्यही त त्यो साथीहरूलाई पूर्वपट्टिको गेटमा र अर्को साथीलाई पश्चिमपट्टिको गेटमा राखिएको थियो र नियोजित रूपमा जहाँ पूर्वमा रहेका साथीहरू पश्चिमतिरको गेटमा निर्धारण गर्न, डेमोन्स्ट्रेसन गर्न निर्धारण गरेको, पार्टीले निर्धारण गरेको ठाउँबाट छिडेर गुन्डाको प्रयोग गरेर सिधै गुन्डाको प्रयोग पार्टी सभापतिले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो।
कसले गरे गुन्डाको प्रयोग? शेरबहादुर देउवाले गर्नुभयो। सरोजजी, आज तपाईँ बताउनु, जनता जान्न चाहन्छन्, शेरबहादुर देउवाले छ नि किन गुन्डाको प्रयोग गर्नुभयो?
होइन,
शेरबहादुर देउवाले गुन्डाको प्रयोग गर्न मिल्छ?
यस्तो वाहियात कुराको पछि हामी नलागौँ। तर म आफै अन the spot छु र त्यहाँको घटनाक्रम त यदि जान्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु। नेपाली कङ्ग्रेसको यसभन्दा अघि भएको बैठकमा शान्तिपूर्ण रूपमा हामीले पनि यो विधानको बारेमा हामीले प्रदर्शन गरेका हौँ र नेपाल विद्यार्थी सङ्घको निकास दिनुपर्छ भन्ने कुरा पनि हाम्रो आवाजहरू उठेका हुन्, फरक फरक किसिमबाट उठेका होलान्। तर यसभन्दा अघि 9 गतेको जुन मिटिङ थियो त्यो मिटिङमा हाम्रा पार्टी उपसभापति विमलेन्द्र निधि र सहमहामन्त्री प्रकाश शरण महतज्यूलाई जुन किसिमको दुर्व्यवहार गरियो त्यसलाई
कसले गर्यो दुर्व्यवहार भन्नुहोस् न तपाईँ सरोजजी?
32 मुनिको कमिटी ल्याउनु पर्दछ भनेर जुन किसिमको माग गरियो त्यो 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 यहाँ सुन त, त्यही घटनाक्रममा जान चाहन्छु।
त्यो त विधान पारित भइसकेको छ नि त सरोजजी,
एउटा मेरो कुरा राख्न चाहिँ पहिले दिनुहोस् है ऋषिजी। एउटा कुरा चाहिँ के भन्दाखेरि त्यो घटनाक्रम र यो घटनाक्रम आजको घटनालाई हामीले जोड्न पनि आवश्यक छ। 32 मुनिका साथीहरू जसले 32 मुनि कमिटी ल्याउनु भन्नु भइरहेको थियो उहाँहरूको माग जायज हुन सक्दछ, तर नेपाल विद्यार्थी सङ्घको विधानमा 12औं महाधिवेशनबाट चाहिँ उमेर लागू गर्ने भन्ने जुन प्रावधान छ त्यसले के बताउँदछ भने नेपाल विद्यार्थी सङ्घको जुन कार्यावधिको सम्बन्धमा लेखिएको प्रोभिजन छ त्यसमा के छ, नेपाल विद्यार्थी सङ्घको एक्जिस्टिङ कमिटीको म्याच सिद्धिसकेपछि त्यसबाट बन्ने तटस्थ समिति छ, त्यो तटस्थ समितिमा 32 लगाउनुपर्छ, 32 लगाउनुपर्छ, 32 लगाउनु हुँदैन भन्ने कुरा लेखिएको छैन। यो कुरा लेखिएको छैन, लेखिएको छ।
किन लेखिएको छैन? विधान त पारित भइसकेपछि तदर्थ समिति गठन होस् या नहोस्?
यहाँ सुन्नुहोस् न, फेरि होइन, फेरि होइन, पहिले मेरो सिध्याउनु दिनुहोस् न, मेरो पहिले सिध्याउनुहोस् न, मेरो पहिले सिध्याउनुहोस् दिनुहोस् न।
होइन यो कुरा होइन, यो कुरा चाहिँ कस्तो भने यो कुरामा
त्यो कुरा, त्यो प्रोभिजन एउटा प्रोभिजन हो, तर जुन चाहिँ कुरा चाहिँ 12 महाधिवेशनबाट उमेरको हदबन्दीको कुरा छ, त्यो प्रोभिजनमा चाहिँ के छ भने 12 महाधिवेशनबाट 32 वर्ष उमेर पुगेका विद्यार्थीले मात्र, उमेरभन्दा मुनिका विद्यार्थीहरूले मात्र निर्वाचनमा भाग लिन पाउने वा नेपी सङ्घको सदस्यता हुन पाउने प्रोभिजनले के देखाउँदछ भने तदर्थ समिति 32 माथिको पनि ल्याउन सकिन्छ, 32 मुनिको पनि ल्याउन सकिन्छ, त्यो पार्टी नेतृत्वको सहमतिको आधारमा हुँदैन।
त्यो सकिन्छ कुन्दनजी? ठ्याक्कै सरोजी एकछिन तपाईँ रोकिनुहोस् न।
तर यहाँ सुन्नु, यहाँ सुन्नु, हाम्रो पार्टी उपसभापति, आज म एकदम तपाईँलाई स्वच्छतापूर्वक भन्न चाहन्छु, इमान्दारीपूर्वक भन्न चाहन्छु, कुन्दनजीलाई पनि थाहा छ, धेरै चाहिँ साथीभाइहरूलाई थाहा छ, उहाँ के भनिराख्नु भएको छ भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति म 32 माथिको ल्याउन सक्ने अवस्था भए तापनि 32 मुनिका साथीहरू ल्याउनुपर्छ, किनकि भोलि निर्वाचनपछि होइन, विमलले उहाँ सफा हुनुहुन्छ, म तपाईँ बोल्न पहिले सिधाउन दिनुहोस्।
त्यसो विमलेन्द्र निधिले चलखेल गर्नुभयो तपाईँको भनाइ,
विमलेन्द्र निधि हाम्रो पार्टी उपसभापति के भन्नुभयो, 6 महिनापछि यदि 32 मुनिका साथीहरूले चलाउँदैछन् भने अहिले 32 मुनिका साथीहरूले जिम्मेवारी किन नदिने भन्ने कुरामा जबकि उहाँ राख्नुहुन्छ र एजेन्डागत रूपमा पनि उहाँले राख्नुभएको विचारसित मिल्दा मिल्दै आज षड्यन्त्रपूर्वक रूपमा यसो उहाँलाई अपमानित गर्ने तरिकाले अवज्ञा गर्ने किसिमबाट 32 मुनिको नाममा जुन गरियो, यसले के देख्यो भने पार्टीभित्र अनुशासनहीनता, यो सुन, अराजकता देखियो।
कस्तो भने पार्टी सभा होइन सभा होइन, सरोजीको कुरा अत्यन्त गलत छ होइन। सरोजी एकदम गलत कुरा गर्नुहुन्छ। अनुशासन भनेको के हो होइन,
र आज पार्टी सभापतिज्यू, उपसभापति विमलेन्द्र निधिज्यू, महामन्त्री पूर्णबहादुर खड्काज्यू र कृष्ण प्रसाद सिटौलाज्यू चाहिँ भित्र गइसक्नु भएको अवस्थामा त्यसपछि मुठभेदको सिर्जना भएको छ। त्यसैले यसलाई के छ भने पार्टी सभापति यदि उहाँले जुन किसिमले भन्नुभएको छ त्यो यदि त्यो कुरालाई
कस्तो उहाँ
उहाँले त सिधै यसमा पार्टी सभापतिको संलग्नता छ शेरबहादुर देउवाको भन्नुभयो गुन्डागर्दी प्रयोग गर्नमा।
उहाँले पहिले त उहाँले होइन, यसमा पार्टी सभापतिलाई उहाँले चाहिँ जसरी दोष लाउनु भएको छ यसले पनि के छ भने अनुशासनहीनताको कुरालाई देखाइरहेछ। उहाँ नेपाल विद्यार्थी आज पार्टीको
सुन, यो होइन सरोज मलाई
सरोजी
विषयमा कुरा भइरहेछ, आज पार्टीको कुरा छ, आज नेपाल विद्यार्थीको कुरा भएको छैन, आज नेपाल विद्यार्थीको कुरा भएको छैन।
होइन, म बीपीको आदर्श, म कसैको गुलामी गर्दिनँ, म कसैको गुलामी होइन, म शेरबहादुर देउपा होइन
आज नेपाल विद्यार्थीको विधानको बारेमा तर्फ समितिमा मिटिङ बसिरहेको थियो।
गलत कुरा हो, गलत कुरा होइन, गलत कुरा हो।
यसरी पार्टी सभापतिलाई
सरोज बोल्नै नदिने हो, ऋषिले बोल्न
होइन, सरोजी
यसरी दोष लाउन पाइन्छ, पार्टी
नदिनु,
सरोजी सरोजी होइन, उहाँले
सभापतिलाई दोष लाउन पाइन्छ?
बोल्न न ल सुन, कुरो के हो भनेदेखि पार्टी सभापति, पार्टीको महामन्त्री र मुख्य सचिव हुनुहुन्न, विदेश हुनुहुन्छ।
भन्ने कुरा सुन्नुहोस् न तपाईँ,
मुख्य सचिवको जिम्मेवारी पाउनु भएको छ प्रदीप दाईले। उहाँहरू बसेर दुई कोणमा निर्धारण गरेको छ, दुई ठाउँमा नियोजित रूपले। म सरोजजी जस्तो स्पोर्टमा चाहिँ छुइनँ म, होइन, दुई कोणमा मैले सुन्नु न, सङ्ख्याको कुरा होइन, पहिला बोल्न दिनुहोस् न सरोजी, होइन सुन्नु न, म होइन, सुन्नुहोस् छ, तर एक थरी साथीहरू नियोजित रूपले आएर त्यो उहाँहरूको ठाउँै फरक फरक, एउटा खोलातिर छन्, एउटा खोलामाथि छन्, नियोजित रूपले प्रहार हुन्छ।
म आफै छु त्यहाँ, सङ्ख्या कसो बढी छ छैन। पार्टी सभापतिज्यू र महामन्त्री उपसभापतिसँग म आफै गएर सँगसँगै गरेको थिएँ, त्यतिसम्म वातावरण बिग्रेकै छैन।
भनेपछि पार्टी महामन्त्री र पार्टी सचिव भन्दा माथि को हुन्छ भन्दा पार्टी सभापति हुन्छ। उहाँहरू कसको निर्देशनले आउनुभयो त त्यहाँ मान्छे कुट्न, विद्यार्थी कुट्न कसको निर्देशनले आउनुभयो पार्टी?
त कसले कुट्नुभयो आज मान्छे भन्नु त ठ्याक्कै
होइन, मान्छे कुट्न
तपाईँले पाएको सूचना
मैले पाएको सूचना अनुसार नियोजित रूपले तल्लोतिर, तल्लो साइडमा हुने, जस्तो खोलातिरको गेटमा नारा लाउने साथीहरूले आएर घुमेर आएर त्यहाँ आएर पिट्नु भएको छ। र अर्को कुरा तपाईँलाई सुन्नु, 32 र 32 वर्ष मुनिको कुरा तपाईँलाई भन्छु। यो 32 वर्ष 12औं महाधिवेशनबाट लागू हुने, किनभने हाम्रो विधानले, सरोजी अघि कुर्लिनु त धेरै कुर्लिनु भयो होइन, उहाँलाई नि चाकडी गरेर झर्ला कि भन्ने छ होइन।
त्यस्तो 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 कुरा गर्न चाहिँ मिलेन होइन।
कस्तो भने चाकडी गरेर झर्ला, कस्तो भने 32 वर्ष 32 वर्ष बुझे त, 32 वर्ष होइन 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 32 होइन झर्ला र खाउला भन्ने हो।
यो होइन होइन, यो मिडियामा बोल्दाखेरि के छ भने शालीनता प्रयोग गरौँ। सडकमा जे गरिन्छ मिडियामा पनि त्यही गर्ने, चाहिँ उ गर्ने, यस्तो यस्तो तरिकाले के छ भने सङ्गठनको जिम्मेवार कार्यकर्ता हुँदैन।
सुन्नुहोस्, 32 वर्ष माथिको र 32 वर्ष मुनिको भने 12औं महाधिवेशनमा तदर्थ समिति भनेर विधानले बोल्दैन। 12औं भने
विधान लिएर हेरौँ न,
सुन्नु न, म भन्छु, पहिला बोल्न दिनु सरोजी।
विधानै
म तपाईँलाई भन्छु, त बुझेँ त, म भन्छु पार्टी,
प्रोभिजनलाई अध्ययनै नगरिकन चाहिँ गर्न सकिन्छ।
होइन, विधानको आशय के हो ठ्याक्कै बताउनुहोस् न कुन
सुन्नु न, सुन्नु, म भन्छु, म बोल्न दिनुहोस् न, बोल्न
12औं महाधिवेशनमा लागू हुने भनेपछि तर्फ समितिमा कम्पल्सन भन्ने छ, त्यही पनि के छ, त्यो पनि बहसको विषय हो, त्यो माग राख्न सकिन्छ।
मैले म बस होइन, म भन्छु
तर के छ भने जबरजस्ती गर्न सकिन्छ?
म तपाईँलाई भन्छु, जस्तो हाम्रो केन्द्रीय समिति, सुन्नु न, हाम्रो केन्द्रीय समितिले निर्वाचन गरेको 16 जिल्लामा नेतृत्व हस्तान्तरण भएको छ।
जबरजस्ती उहाँहरूको मागलाई पुरा गर्नुपर्छ भन्ने दायित्व छ।
गाउँपालिका नगरपालिका 32 वर्ष मुनिका साथीहरू हुनुहुन्छ। हाम्रो विधान लागू भइसकेको अवस्था छ। र अर्को कुरा, 11.5 महाधिवेशन हुँदैन कि 11औं महाधिवेशन हुन्छ कि 12औं महाधिवेशन, 11.75 नि हुन्न, 11 र 12 हुन्छ। र हाम्रो अहिले 12औं महाधिवेशनमा हामी छिरिसकेको अवस्था छ।
कसरी छिर्यो?
को जस्तो
12 महाधिवेशन त भएको छ।
12 महाधिवेशन गर्न नसकेर अध्यक्षले रिजाइनेसन दिइसक्नु भयो, कसरी चाहिँ यो कुरालाई व्याख्या गर्नुहुन्छ?
म सुन्नु न, म त्यही त 14 जिल्लामा जिल्ला अधिवेशन भएको छ, 60 जिल्लाभन्दा बढी गाउँपालिका नगरपालिका स्कुलहरूको कलेजहरूको अधिवेशन भइसकेको अवस्था छ हैन। हामी विधान त अगाडि बढ र कस्तो भने नियोजित रूपमा पार्टीको समिति, पार्टी संयन्त्र नियोजित रूपमा कसैलाई बनाउन र बिगार्न पार्टी लागेको।
त्यसमा सरोज थापालाई नेवी सङ्घको तदर्थ समितिको अध्यक्ष बनाउनलाई शेरबहादुर देउवाको चाहना छ, त्यो पुरा हुँदैछ।
तपाईँलाई चाहना कसलाई बनाउनु छ भन्ने थाहा छैन, तर उहाँलाई के छ ग्यारेन्टी, पार्टी नेतृत्वलाई ग्यारेन्टी के छ भने निर्वाचनबाट हाम्रो भविष्य छैन है, अब जसरी नै टिका लाउनु पर्छ।
पार्टी नेताहरूलाई भविष्यको कुरा होइन, पार्टी नेताहरू नेविसंघको अध्यक्ष बन्ने हो र उहाँहरूलाई भविष्यको कुरा हुन्छ
जस्तो तपाईँलाई त्यो नै होइन नि, अर्को कुरा के हो भने तपाईँलाई भन्छु, विधानको उहाँलाई त्यत्रो हुन्थ्यो भने 3-4 महिना थप्दा के बिग्रिन्थ्यो? तपाईँलाई तरुण दल 4 जना चलाउनु पर्छ भन्ने छ, किसान सङ्घको अधिवेशन नगरेको कति भयो, दलित शर्मा अधिवेशन नभएको कति भयो? तपाईँलाई भन्दा विजय गच्छेदार पार्टीको आदरणीय उपसभापति हुनुहुन्छ, मेरो रेस्पेक्ट छ, अन्यथा होइन। विजय गच्छेदार पार्टीको उपसभापति हुँदा विधान त ल्याएको हो, विधान चाहिँ लागू गर्नुपर्ने। जो चाहिँ हामी अरू केही होइन, हामी अधिवेशन उन्मुख भयौँ, अधिवेशन चाहिँ पार्टी नेतृत्वले नचाहेको कारणले नेपाल विद्यार्थी सङ्घ विघटन भएको।
सरोजजीहरूले त अधिवेशन गर्नै सक्दैन तपाईँहरूले भनेर ज्ञापन पत्र बुझाएको हो नि त शेरबहादुर देउवालाई।
उहाँहरूले राजीनामा गर्दा पनि कति जिल्लाको अधिवेशन भयो सोध्नुहोस् न त उहाँलाई।
होइन?
उहाँले राजीनामा दिनुभयो, धेरैले राजीनामा, तर कति अधिवेशन
सरोज ठ्याक्कै आज त उत्तर दिनु।
उहाँ फेरि गलत बोल्नु भइरहेछ।
भयो उहाँलाई सोध्नु न।
अधिवेशनको प्रक्रिया उहाँ आफै पनि महामन्त्री हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घको विधानले नेपाल विद्यार्थी सङ्घको बैठक डाक्ने अधिकार होइन, अध्यक्ष अनुसार महामन्त्रीलाई थाहा, उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, मलाई पनि जानकारी नगरिकन के छ बैठक पनि नडाकिकन पत्रकार सम्मेलनमा घोषणा गरे।
अहिले त विघटन भइसक्यो, उहाँ त अब पूर्व महामन्त्री।
त्यसमा नैतिक रूपमा के छ भन्दाखेरि हाम्रो अब्जेक्सन थियो। सङ्गठनलाई अनुशासित रूपमा वैधानिक रूपमा अगाडि बढाउनको लागि उहाँ पनि महामन्त्री हो, आफ्नो अधिकारको बारेमा उहाँ पनि सचेत हुन आवश्यक छ। अध्यक्षजीले के छ भन्दाखेरि महाधिवेशनको प्रक्रिया अगाडि बढाउनको लागि जुन किसिमबाट के छ भने विधि प्रक्रियालाई अगाडि बढाउनु भएन, सर्वसम्मतिले बाथरुम बढाउनु भएन, त्यसमा मात्र अब्जेक्सन हो। र हामीले नैतिक रूपमा अध्यक्षजीले योभन्दा अगाडि नै 2 महिना जुन थप गरे त्यो अगाडि नै उहाँले चाहिँ के छ भने 16 गते जुन चाहिँ अधिवेशन हुन सकेन, त्यो अधिवेशनपछि राजीनामा दिनुपर्छ भने हामी त्यतिखेर पनि कुरा थियो।
तर कुटाकुट गर्नुपर्छ तपाईँहरूले पार्टी कार्यालयमा।
तर यहाँ सुन्नु न, उहाँले आफै हामीले दिएको उहाँलाई नैतिक दबावको आधारमा उहाँले राजीनामा जब स्वीकारिसक्नुभयो भने उहाँले अधिवेशन गर्न सक्दिनँ भन्नु भइसकेपछि अब मार्ग प्रशस्त भइसकेको अवस्थामा विधान अनुसार तदर्थ समिति बन्दैछ। बाहिर जति कसैले सडकमा कराए पनि तदर्थ समिति विधान अनुसार बन्दैछ नि, र विधान अनुसार बन्ने तदर्थ समितिमा उमेरको हदको बारेमा बोलिएको छैन।
तर 5-6 महिना दिएको भए हुन्थ्यो नि त अहिलेको नेतृत्वलाई,
होइन
होइन, यहाँ सुन्नु
मानसिंह महरा कुन्दन काफ्लेलाई।
त्यो होइन, त्यो होइन, मैले होइन, सुन्नु न, उहाँलाई, उहाँ त होइन, उहाँले त राजीनामा दिन भने दिए भने नि मालिकहरूले, यसमा कुनै समस्या भन होइन, यो विगत भयो होइन,
नैसिकजीले रिजाइनेसन दिइसकेपछि एउटा वातावरण के बनेको भने यो कमिटी स्वतः भङ्ग भएको, यसको म्याद नथपिएको। ऋषिजी एउटा कुरा के छ भने उहाँले भन्नुभयो नि किसान सङ्घमा भएन, तरुण दलमा भएन, उहाँ यी त स्टेबल सङ्गठन हो। नेपाल विद्यार्थी सङ्घ भनेको त पार्टीको के छ नर्सरी संस्था हो, यो चलायमान संस्था हो।
हो त,
कलेज कलेजमा सङ्गठन र नयाँ नयाँ विद्यार्थीहरू आउँछन् र के छ भने जबसम्म सङ्गठन चलायमान हुन्छ तबसम्म पार्टी स्ट्रङ हुँदैन।
ठिक हो। जस्तो उहाँको कुरा अत्यन्त सही हो, तर उहाँ सरोजजीको कुरामा म सहमत छु, तर कुरा के हो भने उहाँले 3 महिनाले विघटन भयो।
त्यसैले यो कुरा बुझ्न आवश्यक छ कि यो कुरा आवश्यक छ नर्सरी संस्थाको रूपमा नेपाल विद्यार्थी सङ्घलाई जबसम्म अनुशासित रूपमा साङ्गठनिक रूपमा र वैधानिक रूपमा प्लेटफर्ममा अगाडि बढ्न सक्दैन तबसम्म के छ भने पार्टीमा सुधार हुँदैन।
अब विघटन गर्ने कमिटी आज रेकर्डेड प्रोग्राममा म बोल्दैछु।
योभन्दा अघि सुशील दाईको पालामा समिति बनाएको थिएन, गिरिजा बाबुको पालामा बनेको थिएन, अरूको पालामा परेको थिएन।
आज बाबा उहाँ र केपी ओलीमा केही फरकै भएन नि। केपी ओली के भन्छन् भने काङ्ग्रेसको पालामा गल्ती भयो होइन।
उहाँले अहिले जसरी पार्टी नेतृत्वलाई दोषारोपण गर्नु भइरहेछ, विगतको आफ्नो इतिहास पनि हेर्नुहोस्। आफू संस्थापन हुँदाखेरि आफ्नो विद्यार्थी समूहको चाहिँ पार्टी नेतृत्व संस्थापन हुँदाखेरि के भएको छ त्यो इतिहास पनि पल्टाएर हेर्नुहोस्।
बाबा सुन्नु न, हो
कुन्दनजी, तपाईँको विगतको कुरा पनि उहाँले हेर्न, निहाल्न, कोट्याउन आग्रह गर्नुभएको छ।
विगतको कुरा धन्यवाद छ सरोजीलाई। के भने तपाईँलाई म एकदम विनम्रतापूर्वक के भन्छु भने केपी ओलीको जस्तो कुरा न, पहिला त काङ्ग्रेसले नि गल्ती गर्यो, हामीले अहिले गऱ्यौँ भने जस्तो कुरा नगरौँ। काङ्ग्रेस अहिले हामी प्रतिपक्षमा छौँ, काङ्ग्रेस सुधार्नुपर्छ, ऊ गर्नुपर्छ।
कसरी सुधार हुन्छ?
त्यही त मैले म भन्छु 3 महिना
कुटाकुट छ, पार्टी कार्यालय रणभूमि छ,
पार्टी उपसभापति सहमहामन्त्रीलाई दुर्व्यवहार गर्ने, अराजक र अनुशासनहीन काम गर्ने,
म तपाईँलाई भन्छु दुर्व्यवहार कसैलाई भएको छैन, तपाईँलाई भन्नु भएको छैन,
दुर्व्यवहार भएको छ
यस्तो कुरा गरेर हुन्छ?
दुर्व्यवहार कहीँ भएको छैन। तपाईँलाई भन्नु औँला उठाउनु, सुन्नु न, औँला उठाउन नेतृत्वलाई ल यस्तो कुरा टोले केटा भन्नुहुन्छ,
एउटा टोले केटाहरूलाई ल्याएर पार्टी उपसभापति नचिन्ने कस्ता कार्यकर्ताहरू ल्याएको?
सुन्नु न, पार्टी उपसभापति बुझ्ने त, पार्टी उपसभापतिलाई
त्यो कार्यकर्ता हुन्। आफ्नो माग त शान्तिपूर्वक राख्न कसले रोकेको थियो? ज्ञापन पत्र दिन सकिन्थ्यो, गर्न सकिन्छ।
सुन्न त, ज्ञापन पत्र बुझाउन पार्टी कार्यालयभित्र डेमोन्स्ट्रेसन गर्न नपाएर सडक बाहिर निकालेर बाहिरबाट टोले केटा ल्याएर कुटेको कसले हो भने पार्टी सभापति हो।
कसले हो भन्नुहोस् न?
उहाँहरूले नि प्रश्न छ नि, पार्टी
पार्टी भाइ आज आज आज
तपाईँहरूले बाहिर गुन्डा ल्याउनु
बाहिरबाट गुन्डा ल्याएर कुटेको कसले?
यहाँ सुन, उहाँ अलिकति गलत कुरा बोल्नु भइरहेछ।
र अर्को कुरा भन्छु, विमल, म भन्छु पार्टी उपसभापति विमलेन्द्र गिरी र अरूलाई कसैलाई केही गरेको छ?
त्यहाँ जति विद्यार्थीहरू आज थिए ती साथीहरू शान्तिपूर्वक रूपमा आफ्नो माग राख्न पाइन्छ, तर पार्टीको के छ जिम्मेवार उपसभापति सहमहामन्त्रीलाई के छ भन्दाखेरि अभद्र व्यवहार गरेको विरुद्धमा शान्तिपूर्ण आह्वान हुनुहुन्थ्यो।
यस्तो कुरा गर्नु गलत कुरा गर्नु। ल पार्टी उपसभापतिलाई नेविसङ्घका केही साथीले अवैध व्यवहार गर्यो, यसको अर्थ कुट्नुपर्ने, काट्नुपर्ने, खुला ल्याउनु पर्ने, हेलमेट हाल्नुपर्ने।
कसले कुट्या छ? कसले कुट्या छ? कसले कुट्या छ?
ल ल ऊ मानौ त्यो विद्यार्थी केहीले गलत
एउटा
ढुङ्गा मुढा भयो, आक्रोश भयो नि त।
गर्यो, अनि आज पिटेको सरोजीहरूले, एकैछिन चुप लाग्नु, आज सरोजीहरूले पिटेको चाहिँ हिजो विमल दाई र प्रकाश शरण दाईलाई मिसबिहेभ भयो भनेर रिभेन्स लिएको, उनीहरू कुटेको, उहाँले भनेको के हो?
यहाँ सुन्नु न, कलेजमा सरोजीहरूले कुटेन भन्नु, सरोजीहरूले पिटेकै होइन, होइन होइन। तपाईँले आज तपाईँले जसरी के छ पार्टी नेतृत्वलाई सरी माग्नु भइरहेछ, त्यसलाई निरन्तर दिएर आज के छ शान्ति रूपमा अगाडि बढ्नुपर्ने हो।
गलत बोल्नुहुन्छ तपाईँ।
आज वास्तवमा भन्यो भने नेपाल विद्यार्थी सङ्घको बारेमा निर्णय भइरहेको थिएन।
अहिले भनेपछि यो तपाईँलाई त्यही भएर भनेको यो पार्टी सभापतिकै निर्देशनले हो।
ओ यस्तो अनुशासनहीन कुरा के छ मिडियामा बोल्न पाइन्छ।
अस्ति विवाद भयो, मिसबिहेभ भयो, अब तिमीहरूले ठोक, यिनीहरूलाई लड्नुपर्छ भनेर नियोजित रूपले लखट्यायो। नत्र त दुईटा कर्नरमा गर्ने भने त पहिल्यै थियो त, किन दुईटा कर्नरमा नगरेको? किन नगरेको? को आएको न्यु खोज्न? मासतिर घुमेर को आएको?
यहाँ सुन्नुहोस्, म पनि अनुशासन छु।
होइन, त्यो कुरा हो नि त, त्यो कुरा गलत कुरा गर्ने।
पार्टी यहाँ सुन,
सरोजी चाकडी पनि तपाईँ सुन्नुहोस्, नेतृत्व हिजो को थियो आजको, तपाईँले जतिको नेताले होइन, तपाईँले सत्य बोल्नुपर्छ के
पार्टी होइन होइन, यहाँ सुन्नु, म त्यहाँ लास्ट आवरसम्म पुलिसले नसकेपछि त्यहाँ दुवै पक्षको साथीहरूलाई के छ भन्दाखेरि शान्तिहीन कुराहरू घटनाहरू हुन सक्दछ, त्यसमा संयमता अपनाउनु पर्दछ र नेपाल विद्यार्थीसँग अनुशासन हुन्छ, हामी भोलि सबै अनुशासन भनेर गरेको अवस्थामा होइन, पार्टीभित्र होइन, पार्टी कार्यालयभित्र पार्टीको मिटिङ हुँदै गर्दाखेरि पार्टीको बाउन्ड्रीभित्र सबैलाई एक्सेस पाउनुपर्छ भन्ने छैन।
तर पार्टी कार्यालयभित्र सुरक्षाकर्मी प्रवेश गरेर जुन किसिमको काम भयो नि,
अनुशासितहीन कुरालाई प्रश्रय गर्नु हुँदैन। यदि विज्ञप्ति दिनु छ भने कतिजनाको टोली जाने, पार्टी सभापतिलाई ज्ञापन गर्ने भन्ने कुरा। र आज पार्टीमा जुन किसिमले बाहिरको साथीहरू डेमोन्स्ट्रेसन गर्नको लागि छुट दिएको थियो र पार्टी नेतृत्वभित्र मात्रै भित्र पस्ने व्यवस्था गरेको थियो, यो आज पहिलोचोटि के छ भन्दाखेरि पार्टीमा राम्रो अभ्यास सुरु भइरहेको थियो। यसलाई अन्यथा लिन पाइन्न। पार्टी सभापतिको कार्यक्रममा जान पाउनुपर्छ भन्ने माग गर्न पाइन्छ? पार्टी कार्यालयभित्र बैठक, तपाईँको यहाँ बैठक बसिरहेको बेला तपाईँको यो टेलिभिजन परिसरमा तपाईँको अनुमति बिना यहाँ चाहिँ सबैको एक्सेस पाउनुपर्छ भन्ने माग गर्न पाइन्छ?
तर त्यो अधिकार त छ नि कार्यकर्ताको,
होइन। त्यो त्यो अर्को कुरा, सिंहदरबार र सानेपा एउटै होइन, होइन?
पाइन्छ? सिंहदरबारभित्र सर्वसाधारणले जान पाइन्छ भन्न पाइन्छ? बाल र बाबु सबै जान पाइन्छ भन्न पाइन्छ?
त्यो जस्तो यो हुकुमी होइन, राणासँग होइन, त्यो कुरा त पाइँदैन।
औपचारिक बैठक बसेको बेलामा सबैले पार्टी कार्यालयमा जान पाइन्छ, सभापतिको कार्यक्रममा जान पाइन्छ भन्न पाइन्छ? पाइन्छ।
कम्पाउन्डभित्र त ठिक छ दिने, त्यो पनि थाहा छ, त्यो
किनभने त्यो अधिकार छ पार्टी सभापतिलाई, कसलाई प्रदेश दिने या नदिने।
कसलाई दिने नदिने होइन, कसलाई दिने नदिने पार्टी सभापति यो के छ भन्दाखेरि
सरोजजीको कुरामा होइन
त्यो अधिकार पार्टी सभापति छ।
यस सुन, पार्टी सभापति पार्टीको नर्म्सभित्रको कुरा हो, सङ्गठनलाई व्यवस्थित गर्ने नर्म्स अन्तर्गतको कुरा हो।
त्यो भएर केही साथीहरूलाई काङ्ग्रेसमा प्रवेश दिएको छ, केहीलाई दिएको छैन। सिद्धान्त त होइन, सिद्धान्त त सरोजीकै कुराले के पुष्ट्याइ हुन्छ भने सिद्धान्त त चलेको छैन, आदेशमा चलेको छ काङ्ग्रेस भन्ने पुष्ट्याइ हुन्छ
आज पार्टी सभापतिले आज यहाँ सुन्नु, आज पार्टी सभापतिको चाहिँ घरभित्र सबैलाई उहाँले welcome गरेको कुरा सुन्नु भइरहेको छ। यसको अर्थ यो होइन कि सबैले छिर्नै पाउनुपर्छ भन्ने छैन नि त, छ।
छ कुन्दनजी।
होइन। त्यो चाहिँ कस्तो भने हामी शेरबहादुर
तर पनि उहाँले उदारता देखाउनु भएको छ पार्टी सभापति। हाम्रो पार्टी सभापतिले जुन उदारता देखाउनु भएको छ आजसम्म त्यस्तो भएको छैन, उदारता देखाउनु
त्यसो शेरबहादुर देउवाले महानता देखाउनु भएको छ, उदारता देखाउनु भएको छ,
होइन,
भइरहेछ।
उहाँले भन्नुभयो त यो महानता देखाउने उदारता देखाउने सभापतिको विरुद्ध तपाईँ
आज मात्र
सुन्नु न, मान्ता त्यो हामीलाई हाम्रो आदरणीय
कुन्दनजी,
आज पार्टी सभापति पार्टी कार्यालय व्यवस्थित हुनको लागि गरेको कुरामा किन आपत्ति भने?
होइन होइन, कोहीलाई छिर्न दिने नदिने र कोही व्यक्तिगत कुरा होइन ऋषिजी, होइन।
कुनै कुनै कोही पनि छिराएको छैन, हामी पनि छिराएको छैन, कोही पनि छिराएको छैन।
यो के हो त? यो सैद्धान्तिक लडाइँ हो अब कम्युनिस्ट पार्टीभित्र
यो खास सैद्धान्त काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको लडाइँ सुरु भयो। म तपाईँलाई के भन्छु भने आज कोही हो बाढी सुन्नु, बहुमत तपाईँहरू रामचन्द्र दाई कृष्ण दाईको मात्र कुरा होइन, महासमितिको त्यत्रो ठुलो म्यान्डेट अहिले काङ्ग्रेसको केन्द्रीय समितिले लात्ता हानेको छ।
अब सुरु भयो। आज विधान पनि पारित भयो बहुमतको आधारमा। रामचन्द्र पौडेल कृष्ण प्रसाद सिटौलाले असहमति व्यक्त गर्नुभएको छ अर्को
म अझै पनि
महासमितिको म्यान्डेट सुन्नुहोस् है सरोजी, बोल्न दिनुहोस् न, तपाईँ बोल्नु होला अहिले।
ल ठिक छ, ल बोल्नुहोस् बोल्नु।
महासमितिको म्यान्डेट महासमितिले गरेको निर्णय त्यत्रो पार्टी सभापतिले ल तिमीहरूको कुरा पास भयो, रेकर्डेड, तपाईँले नि खिच्नु होला, प्राइम टेलिभिजन गरेर लाइभ गर्नु भएको थियो, त्यत्रो रेकर्डेड कुरामा धज्जी उडाउनु भएको छ।
हामीले लाइभै गरेको छौँ,
पार्टी निरङ्कुशतातिर गइरहेको छ। पार्टी जनताको वकालत गर्न होइन, पार्टी सीमित व्यक्तिहरूको वकालत गर्न चाहे। त्यस्तै कुरामा यो कस्तो भने त्यस्तै कुरामा संयन्त्र जोडेर मान्छेहरू चाहिँ व्यक्तिगत स्तुति गान गर्न जुन हिसाबले पार्टी अगाडि बढेको छ, यसले निश्चित पोइन्टमा लाँदैन। अर्को कुरा म सरोजजीको कुरा कहाँ जोड्न चाहन्छु भने सरोजजीले के भन्नुभयो भने अब यो कुरा उहाँले भन्नुभयो पार्टी सभापतिको घरमा जाने, पार्टी कार्यालयमा जाने, घरको कुरा यो आदरणीय पार्टी सभापतिको कुरा हो, यसमा दुई मत भयो। पार्टी कार्यालय बन्नमा म पनि काङ्ग्रेसको क्रियाशील सदस्य हुँ, म दोलखा जिल्लाको महाधिवेशनप्रति पार्टी सभापतिको प्रत्याशी पनि हुँ म। र तपाईँलाई म अर्को कुरा के भन्छु भने पार्टी कार्यालय बन्नमा हाम्रो नि अथक लगानी छ, परिश्रम छ। कहाँ हामी
सबैको लगानी छ,
नेपाल विद्यार्थी सङ्घको बैठक बसिरहेको
सुन्नु सुन्नु
सबैको।
छ, नेपाल विद्यार्थी सङ्घको बैठक बसिरहेको छ, कलेजको क्याम्पसको विद्यार्थीहरू आएर भाग लिन पाउँछ भन्न पाउँछ?
सुन्नु सुन्नु, तपाईँलाई म तपाईँलाई भनिरहन्छु कि म तपाईँलाई भन्छु कि सुन्नु न, त्यही त त्यो कस्तो भने पार्टी कार्यालयको कम्पाउन्डभित्र राखेर र तपाईँले म नेपाल त्यही त म भन्दैछु त, बोल्न दिन्न।
कस्तो गैर जिम्मेवार कुरा गरिरहेको। जबसम्म तपाईँले पार्टीको कुरा गर्नु, पार्टीको कुरामा पनि म एन्सर गर्छु, होइन पार्टीको कुरामा पनि।
म नेपाल विद्यार्थी सङ्घको साथीभाइलाई, सबै नेपाल विद्यार्थी सङ्घको साथीभाइ छन् त्यहाँ नेपाल विद्यार्थी सङ्घको लडाइँ छ, नेपाल विद्यार्थी सङ्घको पक्ष विपक्ष छ, पार्टीका।
तर उपसभापतिलाई दुर्व्यवहार गर्न मिल्छ नेवी सङ्घले?
सुन्नु न, म तपाईँलाई भन्छु, म त यो तपाईँले अस्ति नै हाम्रो पूर्व अध्यक्ष रञ्जित कर्ण र हामी
तपाईँले मुकुन्द विधिलाई दुर्व्यवहार त भइरहेछ नि त,
दुर्व्यवहार मात्र होइन, डिस्क्रिमिनेटरी टर्म्सहरू प्रयोग भएको छ।
सुन्नु सुन्नु,
के के भएको छ भन्नुहोस् त?
उहाँलाई जसरी उहाँलाई के छ भने वर्णको आधारमा गाली गरेको कुरा त्यहाँ आएको छ।
त्यो चाहिँ सुन्नु त,
उहाँलाई जसरी चाहिँ के छ भन्दाखेरि एउटा एजेन्डाको आधारमा होइन, उहाँसित कुन प्रभावको आधारमा उहाँलाई चाहिँ डिस्क्रिमिनेटरी टर्म्सहरू प्रयोग गर्यो। पार्टी उपसभापति जस्तो नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष उहाँले अहिले पनि यहीँबाट के छ भन्दा त्यो कुराको के छ भने क्षमा याचना गर्नुपर्छ।
सुन्नु तपाईँलाई सुन्नु,
तपाईँ क्षमा याचना गर्न तयार हुनुहुन्छ
उहाँले
म क्षमा याचना त सुन्नु न, म सैद्धान्तिक कुराले उहाँको कुरालाई अथोराइट मान्ने हो भने त उहाँले गरेको सबै ठिक छ, किन अब्जेक्सन गर्नु पर्यो र सिद्धिको होइन।
कुन्दनजी?
म उहाँको विचारसँग फरक राखेर त हामी फरक फरक छौँ नि, होइन र?
जहाँसम्म आजको कुरा
त्यो अर्को कुरा
आजको कुरा के हो त ठ्याक्कै भन्नुहोस् न, आजको भएको कुरा जनता जान्न चाहन्छ।
छ, महासमितिको, यहाँ सुन्नु, अघि म हजुरलाई उहाँले भनेको कुरालाई पनि कन्टिन्यू गरेर के भन्न चाहन्थेँ भने हाम्रो पनि आग्रह, पार्टी सभापतिको आग्रह, पार्टीको विज्ञप्तिलाई पनि हेर्नुहोस् र हिजो पार्टीको चाहिँ पदाधिकारीहरूको बैठक जुन बस्यो देउबा निवासमा, त्यसले सर्वसम्मतिको पहलद्वारा यो विधान पारित गर्ने प्रयास गरिएको हो।
म तपाईँलाई
र के छ भन्दाखेरि यदि सर्वसम्मति भएन भने प्रक्रियागत रूपमा के छ भन्दा विधान पारित गर्ने दोस्रो पाटो हो। यो कुरामा अहिले पनि हामीले के छ भन्दाखेरि पार्टी सभापति पनि सिन्सियर हुनुहुन्थ्यो, यसमा वरिष्ठ नेता पनि सिन्सियर हुनुहुन्थ्यो र के छ भन्दाखेरि चाहिँ पूर्व महामन्त्री कृष्ण सिटौला बिचमा पनि छलफल भएका कुराहरू बाहिर आएका छन्। यो कुरा सत्य हो।
तर आज एउटा निर्णय भयो नि त, सहमति हुन सकेन नि।
तर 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 यहाँ सहमति हुन नसकेपछि विकल्प के हो? एउटा कुरा के छ भने जुन एजेन्डाहरूको कुरा आयो, पार्टी सभापतिले उठाउनु भएको कुरा ठिक हो, म एउटा पार्टी सभापतिले उठाउनु भएको कुरा ठिक हो, तर यहाँ सुन्नु,
त्यो चाहिँ कस्तो भने सहमति, म तपाईँलाई भन्छु, सहमति नभएपछि गर्ने के हो भने बाहिर एउटा भनिदिने, भेला हुँदा मिटिङ हुँदा एउटा भनिदिने, मिटिङ गर्दा एउटा कुरा अरे ठोकेर पास गर्ने त त्यही हो।
जिल्ला पार्टी सभापतिहरूले जुन आग्रह गर्नुभयो भन्ने कुरा एउटा जुन कुरा छ उहाँहरूको माग जायज थियो होला, तर महासमितिको बैठकमा महासमितिको
महासमितिको बैठकमा क्लोजिङ सेरेमनीमा आदरणीय सभापतिज्यूले व्यापक बोल्नु भएको छ, रेकर्डेड।
25% महासमितिको बैठकमा प्रस्ताव पारित गरिसकेपछि यहाँ सुन्नु कि महासमितिको बैठकबाट पारित हुन्छ कि के छ भन्दा तपाईँले केन्द्र समितिको बैठकबाट पारित हुन्छ।
तपाईँले होइन लाइभ गरेको
दुईटै प्रक्रिया नपुर्याइकन गरेको कुरालाई पार्टीको केन्द्र समितिले पारित गर्नुपर्छ भन्ने चाहिँ कुनै बाध्यता छ?
बुझे त, उहाँले 25% भन्नु यही त के होइन।
छ छ। सर्वसम्मतिमा यो कुरा सम्भव थियो, तर के छ भन्दाखेरि ल होइन, विधान अनुसार हेर्नुहोस् न,
ल हेर्नु, अब एन्सर के दिने भन्नु त, तपाईँ भन्नु नि त, उहाँको एन्सर दिने ऋषिजी तपाईँ हो
महासमितिको म्यान्डेट अनुसार काङ्ग्रेस गएन,
महासमितिमा कुन प्रस्ताव आएको छ भन्नु नि त?
प्रश्न छ, त्यो त तपाईँले नै बुझ्नु न।
महासमितिमा प्रस्ताव आएको छ?
त्यत्रो पार्टी सभापति जानु भएन, उहाँले महासमितिलाई, उहाँले केन्द्रीय
शेरबहादुर देउवा जान चाहनु भएन।
महासमितिमा मौखिक रूपमा भएका कुराहरूलाई पार्टीको ल कस्तो कुरा गर्नुहुन्छ?
समितिभन्दा मौखिक ल अब काङ्ग्रेसमा कहाँ चाहिँ लिखितम धनी ल्याप्चे खोज्दै, यो काङ्ग्रेस भनेको मालपोत हो भने, काङ्ग्रेस भने अदालत हो, दुईटा वकिलले बहस गर्दै तर्कवितर्क न्यायाधीश।
केन्द्रीय समिति कि महासमितिको प्रस्ताव अनुसार निर्णय हुन्छ? अहिले कस्तो कुरा महासमिति विधानभन्दा बाहिरको बढी हो, महासमितिभन्दा बाहिर विधानभन्दा बढी हो, केन्द्र समितिको प्रोसिजर छैन।
काङ्ग्रेस भनेको के मालपोत हो, ल्याप्चे चिन्नुपर्ने? महासमितिको बैठकमा सबैले ताली पड्काएको के हो सर्वसम्मत भनेको? सबैले ताली पड्काएर यो कुरा पास भयो भनेर शेरबहादुर दाइले गाउँमा बोले, रेकर्डेड छ, गाउँमा बोलेको कुरा
सर्वसम्मति हुने हुँदाखेरि यो कुरा जायज हो।
त्यो कुरालाई यो कुरालाई यो
तपाईँहरूले गाउँमा चाहिँ फेरि निर्वाचितलाई नहराउनुहोस्, केन्द्रीय मैले पास गरेँ ताली पिट्नुहोस्, तिनीहरूलाई सम्मान गर्नुहोस् भनेको कुरा भनेको त्यो त लैहालिन्छ सरोजी, त्यो नसिकाउनुहोस् कि गलत नबोल्नुहोस् भने मात्रै हो।
कुरालाई कार्यकर्ता पङ्क्तिमा यो कुरा लगे भयो नि त, होइन? तर मैले के छ भन्दाखेरि मैले मात्र के भन्न खोजेको हो भने सर्वसम्मतिको आधारमा त्यही मुद्दाहरू पार्टी साथी मुद्दाहरू पनि हुन्थ्यो भने त्यो एउटा कुरा चाहिँ त्यो कुराले के छ पार्टीलाई एउटा ऊर्जा दिन्थ्यो भन्ने होला।
सरोजी, अब तपाईँ लेडिज सङ्घको अध्यक्ष हुन तयार भएर आएको मान्छे, सुन्नुहोस् है, मलाई एकदम क्लियर कट बताउनुहोस्, आजको घटनामा दोषी को?
तर सर्वसम्मति नभइसकेपछि के छ भन्दाखेरि
पार्टी कार्यालयको कुरा गर्दैछु।
आजको
जसरी त्यहाँ द्वन्द्व विवाद कुटाकुट आक्रमण भयो, ठ्याक्कै भन्नुहोस् तपाईँ
घटनामा एजेन्डाको नाममा नेपाल विद्यार्थी सङ्घ मात्र होइन, अब पार्टीमा पनि अराजकता ल्याउनुपर्छ, अनुशासनहीनता ल्याउनुपर्छ भन्ने मनोविज्ञानबाट रहेका साथीभाइहरूको उत्कास उहाँहरूको चाहिँ के छ भन्दाखेरि डिजाइनमा भनौँ, उसकाटमा भन्नु भएको के छ भन्दाखेरि यो नियोजित घटना हो।
घुमाएर नगर्नु, प्रश्न भन्नु न।
र यसमा के छ भन्दाखेरि पुरै पुरै कुरा नेपाल विद्यार्थी सङ्घमा जसले अराजकता गरिरहेको छ त्यही हो नि।
दोषी को हो त, ठ्याक्कै भन्नुहोस् न, को? केशव प्रसाद सिटौला कि रामचन्द्र पौडेल को अथवा कुन्दन काफ्ले को?
होइन, पार्टीको नेतालाई दोष लाउन पाइन्न।
को हो त?
यहाँ रामचन्द्र दाई पनि म यसको संलग्नता छैन, कृष्ण दाईको पनि संलग्नता छैन, पार्टीको कुनै पनि नेताको संलग्नता छैन।
अनि कसको त? कुन्दन काफ्लेको छ?
मात्र नेपाल विद्यार्थी सङ्घमा जसले अराजकता ल्याएर नेपाल विद्यार्थी सङ्घलाई यो अवस्थामा पुर्यायो, यो कुरा के छ भने पार्टीमा पनि भित्राउन चाहन्छन्, उहाँहरू पनि दोषी हुनुहुन्छ।
कुन्दन काफ्लेजी तपाईँ हो दोषी उहाँले सङ्केत गर्नुभयो।
होइन, उहाँले त सङ्केत गर्नै पर्यो। यो कस्तो भने अरूलाई गाली गरेर आफू बलियो भने यो कम्युनिस्ट चरित्र हो होइन। अहिले कम्युनिस्टले दुई तिहाई देखाइरहेको बेलामा अलिअलि सत्ताधारी हो, उहाँ पनि कम्युनिस्ट जस्तो स्वभाव हुनु स्वाभाविक हो, स्वाभाविक हो होइन, होइन स्वाभाविक हो।
सत्ताधारी होइन, संस्थापन हो। सत्ताधारी भनिँदैन, संस्थापन हो।
तर कुरा के हो भनेदेखि तपाईँलाई भन्छु, दुई थर
संस्थापन जिम्मेवार हुनुपर्छ भनेर म त्यहाँको फिल्डमा गएको छु। साथीहरू कपरेट पनि गर्छु, उहाँ स्पटमा हुनुहुन्छ, त्यही भएर उहाँ आक्रोशित हुनुहुन्छ।
होइन, म स्पोर्ट
त्यहाँ हुने साथीहरूलाई सम्झाएर पुलिस प्रशासनले पनि के छ भन्दाखेरि गर्नुपर्छ।
सम्झाएर ढुङ्गा हान्न लाउनु भयो, सम्झाएर ढुङ्गा हान्न लाउनु
ओ ल, ढुङ्गा हानाहान हुँदाखेरि ढुङ्गा मैले खाएको छु,
सरोज थापाजी
हो।
ढुङ्गा मैले खाएको छु, पुलिसको लाठी मैले खाएको छु।
तपाईँले खानु भएको ढुङ्गा,
तर के छ त्यसको बावजुद पनि हामी जिम्मेवार हौँ। नेपाल विद्यार्थी सङ्घको महामन्त्री र अन्य साथीहरू दिल्लीजी हुनुहुन्थ्यो, उपसभापति हुनुहुन्थ्यो, सहमहामन्त्री हुनुहुन्थ्यो, हामी सबै पक्षको बसेर के छ भन्दाखेरि यो राजनीतिक सोल्युसन हामीले दिने हो, होइन भने पुलिस प्रशासनबाट भएका जुन आक्रमण छन् ती आक्रमण के छ, आक्रमणलाई के छ भन्दा हामीले सहनु पर्दछ भनेर हामीले के छ भने हामीले शान्तिपूर्ण रूपमा त्यहाँ डिस्पर्स गरेका छन्।
तर राम्रो भएन नि। काङ्ग्रेस पार्टी आज जसरी छ नि केन्द्रीय कार्यालयमा
अब सच्याउनुपर्छ, अब सच्याउनुपर्छ।
होइन होइन, राम्रो होइन भने
देखेको घटनालाई छ नि मौन बस्न मिल्छ?
राम्रो होइन, पार्टीलाई हँसाउने काम गर्ने कुरा जोड जोड्दैबाट होस्।
पार्टीले आज छ नि केही एक्सन गर्नु पर्दैन?
म तपाईँलाई हँसाउने
पार्टीले त आज मात्र होइन भने अस्ति उपसभापति र सहमहामन्त्रीज्यूलाई गरेको दुर्व्यवहार गर्ने व्यक्तिहरू जो पदीय दायित्व हासिल गरिसकेका थिए उनीहरूलाई कारवाही गर्नुपर्ने हो।
खै त कारवाही भएको? अनुशासन कारवाही हुन्छ?
हामी त्यो कुरा प्रस्ताव गर्छौँ, हामी उठान गर्छौँ।
त्यो कुरा उठाउनु गर्नुहुन्छ तपाईँ?
सुन्नु न, त्यो कस्तो भने मैले भनिहालेँ नि, विमल दाई र पार्टीको उपसभापति विमल दाई र प्रकाश शरण दाईलाई भएको के हो, पहिला यो अमूर्त कुरा गऱ्यो हो, भएको के हो?
अनुसन्धान त गर्नु पर्यो, छानबिन गर्नु पर्यो नि त।
राइट, हुनसक्छ पार्टीले यही कुराको छानबिन गर्नको लागि समय लिएको हुनसक्छ, तर के
सुन्नु सुन्नु सुन्नु, फेरि बोल तपाईँ कुरा सुन्नु न, बोल्न अरू पनि दिनु न।
छ भन्दाखेरि कुन्दनजीले एउटा के छ
उहाँ यहाँ त यस्तो हुनुहुन्छ भने अन्त के हुनु होला ल भन्नु होइन, बोल्न दिनुहोस् न यार, बोल्न दिनुहोस्।
ल कस्तो कुन्दनजीले यो कुरा, कुन्दनजीले अनौपचारिक रूपमा कसै नेताहरूसित कुरा गर्नुभएछ, त्यो कुरालाई नैतिक जिम्मेवारी लिएर के छ भन्दाखेरि अब सकिने कुरा गर्ने सिक्यो।
मैले त्यो भनिनँ भने बोल्न दिनुहोस्। के हो भने मैले नैतिक जिम्मेवारी होइन होइन, म स्पोर्टमा पनि छुइनँ, अस्ति पनि छुइनँ, आज नि छुइनँ। म तपाईँलाई भने अस्ति रञ्जित कर्ण हाम्रो पूर्व अध्यक्ष आएको मिटिङमा म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार होइन भनेर पहिले भनेको थिएँ। म नेपाल विद्यार्थी सङ्घकोमा अहिले म नेपाल विद्यार्थी सङ्घको म साधारण सदस्य पनि होइन।
त्यसो भए पार्टी सभापतिलाई किन उहाँले आरोप लगाउनु भइरहेछ?
म तपाईँलाई भन्छु, के म काङ्ग्रेस हो नि त, म नेवी सङ्घको पूर्व महामन्त्री हो, म नेपाली काङ्ग्रेस पनि हो, म नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री नै हो।
तपाईँ काङ्ग्रेसको नाताले भन्नु भइरहेछ।
सरोजी यो बुझ्नुहोस्। र के भने यदि उहाँहरूले मिसबिहेभ गरेको छ भने मिसबिहेभ गरेको के हो, भएको के हो, त्यहाँ भएका साथीहरू, त्यहाँ भएका सूचनाहरूलाई सङ्कलन गर्नु पर्यो र त्यो सङ्कलन अनुसार अगाडि बढ्नु पर्यो हो। मिसबिहेभ भएको भए, नराम्रो भएको भए, मैले सबै भिडियो हेरेको छु, आजको नि भिडियो हेरेको छु, कसले हेलमेट हान्यो, कोसँग हान्यो, कसरी हान्यो, कसलाई हान्यो, सुरुमा कसरी गाडी रोक्यो, मैले सबै हेरेको छु। भिडियो अहिले विभिन्न अहिले भाइरल भएको छ, मैले हेरेको छु।
भाइरल भइरहेछ।
यो कुराको के छ भने छानबिन गर्नु, दोषीलाई कारवाही गरौँ, त्यसरी भन्नु पर्यो नि।
म तपाईँलाई एकैछिन म बोल्न, एकैछिन मलाई म बोल्न दिनु। र नियोजित रूपमा कसैलाई नेपाल विद्यार्थी सङ्घभित्र विचार हराएर नेपाल के अरे पार्टी उपसभापति र पार्टीको सहमहामन्त्रीले नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई गरेको व्यवहार कान्तिपुरमा फोटो मैले त्यो पनि हेरेको छु।
सिम्पल
र अर्को त्यो मात्रै होइन, फेसबुकहरूमा अरू पनि हेरेको छु। म प्रश्न भन्न चाहन्छु के भने यी विषयमा
भिडियो हामीले पनि हेरेका छौँ, तर के छ भन्दाखेरि कसैको होइन होइन
बुझ्ने त, यी विषयमा सरजी बोल्न दिनुहोस् न यार, बोल्न दिनुहुन्न, उहाँलाई मात्रै लिनुहोस्, अर्कोचोटि चाहिँ मलाई नबोलाउनुहोस् है ऋषिजी, न त बोल्न दिनु। के हो भने हामीले सबैतिर हेरेका छौँ।
अब हामी समरीमा जाउँ न त, अब के हुन्छ
होइन,
अब के हुनुपर्छ भने नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेस जस्तो देखिनको लागि आन्तरिक लोकतन्त्र चाहिँ विधिवत रूपले संस्थागत विकास गर्नुपर्छ।
आगामी दिनमा ठ्याक्कै भन्नु सक्नुहुन्छ।
त्यो चाहिँ वर्तमान नेतृत्व आदरणीय शेरबहादुर दाईबाट नदेखिएको प्रश्न हुन्छ।
ल भन्नु सरोज थापाजी,
यहाँ सुन्नुहोस्, अहिलेको जुन होइन
उहाँले स्पष्ट रूपमा भन्नुभयो शेरबहादुर देउवाले लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार पार्टीलाई अगाडि बढाउनु भएन।
बढाउनु भएन।
उहाँले पार्टी सभापतिलाई कुन आग्रह पूर्वाग्रहमा यो गर्नुभएछ उहाँको नितान्त व्यक्तिगत कुरा हो।
होइन होइन, म नेपाल विद्यार्थी सङ्घको निवर्तमान महामन्त्री हो, सरोजी जति हो नि त्यत्तिकै हो म।
तर पार्टी तर यहाँ सुन, तर पार्टीको होइन, तर पार्टीमा उहाँले भनेको आन्तरिक लोकतन्त्र भनेको विधि प्रक्रिया अनुशासनको आधारमा चल्ने हो।
उहाँले भने जस्तो होइन।
त्यसैले के छ भन्दाखेरि हाम्रो चाहिँ श्रद्धेय नेता सुशील दाले पनि भन्नुहुन्थ्यो लोकतन्त्र संस्थागत विकास। तर संस्थागत विकास भन्दैमा यहाँ सुन, होइन लोकतन्त्र भन्दैमा यहाँ सुन्नु, विधि प्रक्रियालाई के छ भने मिच्न पाइँदैन।
त्यो देखिएन नि त काङ्ग्रेसमा। संस्थागत
विधि प्रक्रिया अनुसार गएको छैन भने त्यसमा के छ एजेन्डागत रूपमा कुरा उठाउने हो। अहिले जति पनि घटनाक्रम गरिरहेछ पार्टीको
पार्टी सभापतिले विधि र प्रक्रिया अनुसार काङ्ग्रेस लिएर जानु भएको छ।
विधि प्रक्रिया अनुसार नै अहिले सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको विधान होस् या यो विधि प्रक्रिया अनुसार नै, तर यहाँ सुन्नु, विधि प्रक्रियामा बहुमतबाट भयो भन्दैमा विधि प्रक्रिया नहुने, सर्वसम्मति भएमा चाहिँ विधि प्रक्रिया हुने भन्ने कुरा हुँदैन।
ल हेर्नु, ल हेर्नु, ल हेर्नु त होइन, विधि ठिक छ, विधि होइन सरोजी एकैछिन म ल ल होइन होइन भने सुन्नु न, तपाईँलाई म भन्छु शेरबहादुर दाई नेवी सङ्घमा केन्द्रीय सदस्य पुगेन भनेर सुशील दाईको पालामा अनसन बसे होइन भने गलत बोल्ने यार।
विधि प्रक्रिया लोकतन्त्रमा यहाँ सुन्नु न,
अस्ति भर्खर शेरबहादुर दाई सुशील दाईले बनाएको नेवी सङ्घको तटस्थ समितिमा पुगेन भनेर शेरबहादुर दाई आफै अनसन बसेर अनि के अनसन बसेर केन्द्रीय सदस्य थपे होइन, गलत बोल्ने ऋषिजी।
कसरी शेरबहादुर अनसन बस्नुभयो? वाहियात कुराहरू कहाँ अनसन बस्नु शेरबहादुर? यस्ता यस्ता वाहियात कुराहरू गरेर उहाँले होइन, होइन शेरबहादुर देउवा कहिले चाहिँ अनसन बस्नुभयो?
उहाँलाई मात्रै थाहा छ इतिहास, हामीलाई थाहा छैन। अनसन बसे होइन पार्टी कार्यालयमा रिले अनसन शेरबहादुर देउबा आफै बसेर भयो।
बस्नुभयो, अनसन बस्नुभयो। रिले अनसनलाई उहाँले के छ भन्दाखेरि फुकाउनु भयो, निशर्त रूपमा फुकाउनु भयो।
त्यतिखेर वरिष्ठ कहाँ फुकाउनु भयो, यस्ता कुरा गर्नुहुन्छ यार।
पार्टी सभापतिले निशर्त, उहाँलाई घटनाक्रमै थाहा छैन।
त्यही भएर यस्ता गलत कुरा नबोलौँ। र उहाँलाई अर्को कुरा के भने तपाईँ चाकडीको सुन्नुहोस् सरोजी, चाकडीको पूर्व नगर्नु, तपाईँले फ्याक्ट कुरा गर्नु, फ्याक्ट गर्नु।
पार्टीमा बसेका साथीहरूलाई होइन, चाकरी होइन, तपाईँ होइन सुन्नु, यस्ता चाकरीको कुरा गरेर तपाईँ पनि कुनै दिन त्यसो भए जिम्मेवार संस्थापन हुनुहुन्थ्यो, अहिले हामी जिम्मेवार पक्षमा छौँ।
होइन होइन होइन,
जिम्मेवार गरेको कुरालाई चाकरी नभन्नुहोस्, चाकरी नभन्नुहोस्।
म नेपाल विद्यार्थी सङ्घको इमान्दार कार्यकर्ता थिएँ, म नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता हुँ।
उहाँले घटनाक्रम नै गलत बोल्नु भइरहेछ।
न म संस्थापन हुँ, न म विद्रोह हुँ, म नेपाली काङ्ग्रेस हुँ।
उहाँले कसरी घटनाक्रम, केही साथीहरूले अनसन बसेको कुरालाई भन्न नसकेर ती साथीहरूको माग पुरा नभइसकेपछि पार्टी सभापतिले
गलत बोल्नुहुन्छ यार। होइन होइन, त्यो नै होइन। शेरबहादुर दाई आफै बसेको 12 घन्टा रिले अनसन, आफै बसेको
शेरबहादुर देउवा आफै 12 घन्टा
रिले अनसन बसेको।
यस्तो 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 कुरा गरेर हुन्छ।
अनि त्यो गलत बोल्ने तपाईँले तरुण दल तपाईँ भने नेपाल विद्यार्थी सङ्घमा त विगतमा के भएको हामीलाई थाहा छैन, गलत बोल्ने
उहाँले उहाँले तरुण दल नेपाल विद्यार्थी सङ्घका केही साथीहरूले बसेपछि त्यो माग पुरा नभएपछि दसौँको संज्ञामा पार्टी सभापतिले जुस खुवाएर गएर बरु उहाँले केन्द्रीय सदस्यबाट रिजाइनेसन किन दिनुभयो भने उहाँ जुन पदेन रूपमा सभापतिबाट चाहिँ पराजित भइसकेपछि उहाँलाई केन्द्रीय सदस्य जुन राखिएको थियो त्यो पदबाट नैतिकताको आधारमा राजीनामा दिनुभएको।
होइन होइन, गलत कुरा होइन। दिनु नैतिकता सुन्नु, नैतिकता आदरणीय सुन्नु न,
उहाँले त्यो कुरालाई नजर गर्नुहुन्छ? उहाँले गलत तरिकाले ब्रिफ गर्न मिल्छ? पार्टीको नेपाल विद्यार्थीको निवर्तमान महामन्त्री एउटा जिम्मेवार कार्यकर्ताले पार्टी सभापतिलाई यसरी गैर जिम्मेवार तरिकाले आक्षेप लाउन पाइन्छ?
तपाईँले सुन्नु, जसलाई नि बोल्नुपर्छ, गलतलाई गलत, ठिकलाई ठिक भन्ने।
होइन त ऋषिजी आफै बुझ्नु नि त उहाँले बोलिरहेको कुराहरू।
त्यही भएर त्यसो भए त तपाईँले गलत कुरा नगर्नु न, गलत कुरा न। त्यसो भए त पार्टी सभापति शेरबहादुर दाईले पार्टी नै फोड्नु भयो नि। अस्ति हामीले भोट हाल्यौँ होइन, त्यो पार्टी फोड्यो होइन, अस्ति हाल्यौँ, पार्टी नै फोड्नु भयो त।
पार्टी कसरी कुरा गर्छ?
तपाईँ बोल्नै पाइँदैन भने उहाँले पार्टी कसरी फोड्नु भयो?
ल पार्टी फुटेको हो कि ल ल पार्टी फुटेको हो कि पार्टीमा विभाजन भएको?
बोल्नु नै पाइँदैन भने त फोड्नै मिल्दैन नि होइन। त्यो यस्ता कुरा होइन, यस्ता कुरा नगर्नुहोस् होइन, होइन, यस्तो कुरा गर्न पाइँदैन होइन।
शब्द टर्मोलोजी त राम्रोसँग प्रयोग गर्नुहोस्, टर्मोलोजी प्रयोग गर्न पर्यो।
कुरा फ्याक्ट कुरा के हो भने
यदि त्यो हो भने गिरिजा बाबुले जसरी समाजमा पार्टी एकीकरणको आह्वान गर्नुभयो होइन, एकीकरण गर्न त शब्द राम्रोसँग शालीनता रूपमा प्रयोग गर्नुहोस् होइन।
यस्तो यस्तो हो त, एकीकरण नफुट्या भए कसरी एकीकरण भयो? हो त्यही त, बुझ्ने त शब्दै त्यही त, नफुटेको भए एकीकरण कसरी भयो?
तत्कालीन हाम्रो पार्टी सभापतिले
विभाजन र फुटेकोमा फरक के? छुटेको त हो नि तपाईँ या
महासमितिको बैठकबाट केन्द्रीय नेतृत्व परिवर्तन गरेको भन्नुभएको थियो। हाम्रो त्यो किसिमको त्यतिखेरको चाहिँ इतिहास छ।
अनि त्यस्तो कुरा नगर्नु सरोजी, यो मूर्तिलाई मार्न सकिँदैन होइन।
तर विभाजन भन्ने शब्द राख होइन, शब्द राम्रो प्रयोग गर्नुहोस् न, राम्रो शब्द प्रयोग गर्नुहोस्।
शब्दका कुरा नलाग्न थिमकोमा जानुहोस्, शब्दको कुरा नलाग्नु।
पार्टी सभापतिसित बोल्दाखेरि अन्डर राख्न सक्नेले कसरी पार्टी सङ्गठनलाई चाहिँ उ गर्न सक्छ?
म तपाईँलाई म भन्छु बुझ्ने त, म तपाईँलाई कुरा नगर्नु, मैले रेस्पेक्ट गर्छु, म एकदम जिम्मेवार कार्यकर्ता हुँ, तर ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ।
तर नेपाली कङ्ग्रेसको अवस्थाको कुरा गर्दाखेरि कुन्दनजी र सरोजजी, आज तपाईँहरू जुन पोजिसनमा हुनुहुन्छ नि, भविष्यमा तपाईँहरू नेतृत्वमा जान सक्ने नेता हो दुवैजना, तर आज नेवी सङ्घको अन्तर्द्वन्द्वमा यो झगडामा तपाईँहरू किन रुमलिरहनु भएको छ? त्योभन्दा माथि तपाईँहरू उठ्न सक्नुहुन्न आज?
ल कुन्दनजीबाट सुरु गरौँ।
होइन,
होइन, सोल्युसनकै कुरा गर्नुभएको होइन,
ठ्याक्कै भन्नुहोस्, जहाँबाट
तपाईँले
सोल्युसनकै कुरा गर्नुभएको, पहिले कुन्दनजीबाट सुनौँ, त्यसमा मेरो आफ्नो कुरा राख्छु।
एकदम सही कुरा चाहिँ तपाईँले के गर्नुभयो भने नेपाल विद्यार्थी सङ्घलाई बुझ्नु कुना म त नेपाल विद्यार्थी सङ्घको छैन, तपाईँले प्रश्न सोधेर एन्सर दिनु परेको।
भन्दा माथि उठ्नुहोस् तपाईँहरू। अब
मैले आजभन्दा एक महिना पहिले, एक डेढ महिना पहिला तपाईँले इन्टरभ्यू बनाउँदा म नेपाल विद्यार्थी सङ्घको रेसमा छुइनँ भनेर भनेकै थिएँ, फेरि मैले दोहोऱ्याएर भन्न लाउनु भयो। र तपाईँले के गर्नु के भने नियोजित रूपले कस्तो भने कसैलाई बनाउन र बिगार्नको लागि नेतृत्व लाग्नु भएन। तपाईँले भनेको जस्तो कहाँबाट सुरु हुन्छ भने पार्टी नेतृत्वका नेताहरूले, पार्टीका शीर्षस्थ नेताहरूले र पार्टीका जिम्मेवार व्यक्तिहरूले गुट चलाउनुहुन्न, उहाँहरूले पार्टी चलाउनुपर्छ।
त्यसो गुट कसले चलाएको? शेरबहादुर देउवाले? ठ्याक्कै भन्नुहोस् न।
हो त पार्टी कस्तो भने तपाईँले भने नियोजित
उहाँलाई फेरि यति पनि नलेज छैन कि कुनै पनि पार्टीमा दुई लाइन सङ्घर्ष हुन सक्दछ, विचार समूहहरू फरक हुन सक्दछ, तर पार्टी सभापतिले सबैलाई समेट्नु पर्छ। हिजो पदाधिकारी मिटिङ के, त्यो मिटिङ के हो त?
मिटिङ त कति वर्ष तपाईँलाई भने महासमितिको होइन, महासमितिको बैठक र
सर्वसम्मतिको लागि प्रयास थिएन? गुट उपगुट हुन सक्छ, तर गुट उपगुट हेल्दी हुनु पर्यो, स्वच्छ हुनु पर्यो, एजेन्डाको आधारमा हुनु पर्यो।
महासमितिको बैठक होइन बुझ्यो त
र त्यो के छ भने भर्सक सर्वसम्मति रूपमा एउटा निकास हुनु पर्यो, भएन भने बहुमत र अल्पमतको आधारमा के छ भने प्रक्रियागत अगाडि निर्णय भयो।
आज बहुमतको आधारमा निर्णय भयो, त्यसमा ठ्याक्कै भनिदिनुहोस्। अब तपाईँ नेवी सङ्घको उमेरको हद लागू हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ
नेवी सङ्घको तदर्थ समिति नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न गर्ने किसिमको चाहिँ तदर्थ समिति आउनुपर्छ।
अहिलेको कुरा गरौँ तदर्थ समितिको।
चाहे 32 माथिको आओस्, चाहे 32 मुनिको आओस्, चाहे म बन्नुहोस् या कुन्दनजीले बन्नुहोस्, होइन होइन
म चाहिएको छैन, म नेवी सङ्घको अध्यक्ष भने राजीनामा दिन्छु, मलाई चाहिएको छैन, मलाई चाहिए उहाँ नै खानुस्, मलाई चाहिएको छैन।
तर होइन, मलाई त त्यो छ 12औं महाधिवेशन समयमा सम्पन्न गर्नको लागि म शपथ मसित।
अब तपाईँ 12 महाधिवेशन गराउनु सरोजजी, thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।